नाम दिपेन्द्र प्रजा हो। सरकारी कर्मचारी बनेर सेवा गर्ने यिनको उद्देश्य छ। दिपेन प्रजा अहिले दैनिक 17 किलोमिटरको यात्रा गरेर लोकसेवाको तयारी कक्षा लिन रेडक्रस ग्राम माध्यमिक विद्यालय पुगिरहेका छन्। +2 सके लगत्तै अध्ययन गर्न वा रोजगारीका लागि विदेशिने क्रम बढिरहेका बेला दिपेन प्रजालाई भने नेपालमै सरकारी कर्मचारी बन्ने रहर जागेको छ। कालिका नगरपालिकाको वडा नम्बर 10 घर भएका दिपेन प्रजा अहिले लोकसेवाको तयारी कक्षा लिन व्यस्त छन्।
म चाहिँ हाल राष्ट्रिय आधारभूत विद्यालय सुपारमा कार्यरत छु। यो कालिका नगरपालिकाले चाहिँ यो लोकसेवा तयारी, निशुल्क लोकसेवा तयारी क्लास अहिले सञ्चालन गरिरहेको छ। यसमा चाहिँ हामी एकदमै धेरै खुसी छौँ, किनकि कालिका नगरपालिकाको एउटा उद्देश्य भनेको चाहिँ यहाँ भएका युवा पुस्ताहरूलाई लोकसेवामा कसरी तयारी गर्ने, लोकसेवामा कसरी लर्निङ गर्ने, लोकसेवा तयारी गरेर चाहिँ स्वदेशमै कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यो कालिका नगरपालिकाले मध्यनजर गरेर निशुल्क लोकसेवा कार्यक्रम तयारी गरेको छ। यसमा हामी धेरै खुसी छौँ। त्यसैका लागि हामीले कम्तीमा पनि हामी मजलाङदेखि यहाँ कालिका नगरपालिका रेड क्रस ग्रामसम्म 21 किलोमिटर छ, मेरो चाहिँ 17 किलोमिटर पर्छ। हामी 20-21 किलोमिटर बाट हामी यहाँ लोकसेवा क्लास लिन आइरहेका छौँ। त्यसै कारणले चाहिँ हामी एकदमै खुसी छौँ। हामी नगरवासीका लागि कालिका नगरपालिकाले यति गर्नुभएको छ। आगामी दिनहरूमा पनि कालिका नगरपालिकाले यस्तै युवा पुस्ताहरूलाई मध्यनजर गरेर प्रोत्साहन गरेर यो काम, यो जुन यो कार्यलाई चाहिँ निरन्तर गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै।
दिपेन प्रजा जस्तै कालिका नगरपालिकाका विभिन्न वडाका 50 जना युवाहरू अहिले सरकारी कर्मचारी बन्ने उद्देश्य लिएर निशुल्क लोकसेवा तयारी कक्षामा सहभागी भएका छन्।
नमस्कार, मेरो नाम हरिकृष्ण श्रेष्ठ। मेरो घर यहीँ कालिका नगरपालिका वडा नम्बर 7 बाह्रघरे टोल विकासमा हो।
कस्तो भइरह
क्लास त एकदमै राम्रो भइरहेछ सर। यो हामीलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा लोकसेवा आयोग भन्ने नै के हो भन्ने हामीलाई सुरुमा थाहा थिएन। अहिले यो एकदमै बढ्दो जनसङ्ख्या, त्यही माथि चाहिँ अब विदेशतिर चाहिँ हाम्रो पालिकाहरूमध्ये चाहिँ हाम्रो कालिका नगरपालिकाको प्रत्येक युवाहरू चाहिँ कहाँ जाने भन्दाखेरि अनि अब विदेशै मात्र जाने, त्यो खालको चाहिँ सबै अभिभावक सरी सबै चाहिँ जवानहरूमा त्यो खालको चाहिँ मनस्थिति हुँदै गर्दाखेरि चाहिँ कालिका नगरपालिकाले जुन खालको अहिले यो चाहिँ विदेश होइन, यहीँ स्थानीय तहमै केही गर्नुपर्छ, यहाँ नै तपाईँको स्वरोजगार स्थापना गर्नुपर्छ। यो मात्र होइन कि तपाईँको अन्य अन्य उमा पनि कुकहरूदेखि लिएरबाट अन्य चाहिँ तपाईँको कामहरू पनि उहाँहरूले चाहिँ जुन खालको ट्रेनिङ दिइरहनु भएको छ, जसमध्ये यो लोकसेवा आयोग झन् अति नै प्रभावकारी भएको छ। अब हामीले अन्य स्थानहरूमा गएर चाहिँ अनलाइन क्लासै लिने हो भने पनि फर्स्ट पेपरलाई 5-6 हजार चाहिँ लाग्ने, अनि सेकेन्ड पेपरलाई झन् 8-10 हजार रुपियाँ, त्यो खालको झन् आर्थिक अभावमा यति धेरै पीडित, अनि अहिले तपाईँको जुन खालको यो आर्थिक मन्दीले झन् हामी फल्लिएका थियौँ भने, तर यो जुन पालिकाले नै हामीलाई चाहिँ फ्रीमा लोकसेवा आयोग, त्यसमाथि पनि हामीलाई चाहिँ तपाईँको एउटा एउटा कपी 150-200 पर्ने खालको एउटा एउटा कपी, अनि शिक्षकहरू पनि एवान एवान शिक्षकहरू उहाँहरूले जुन खालको पठाएर हामीलाई चाहिँ शिक्षा दिने काम गर्नुभएको छ, यो चाहिँ अति नै सराहनीय छ। यो काम अहिले मात्र होइन कि भावी दिनहरूमा पनि, आगामी वर्षहरूमा पनि यो कामलाई चाहिँ कन्टिन्यू गर्न सकियो भने चाहिँ युवाहरू विदेश होइन कि लोकसेवा नै हामीले तयारी गर्नुपर्दो रहेछ अथवा अन्य कुनै चाहिँ सेवा आयोगहरू तयारी गर्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ छापहरू चाहिँ युवाको मनस्थितिमा बस्थ्यो कि।
नमस्कार, मेरो नाम यशोदा विश्वकर्मा, मेरो घर कालिका छ, कालिका 7 मा बस्छु।
अनि कस्तो भइरहेछ यो लोकसेवा आयोग तयारी कक्षा?
लोकसेवा यो तयारी निशुल्क कक्षा जुन सञ्चालन भइरहेको छ, एकदम प्रभावकारी रूपमा भइरहेको छ। जुन हामीलाई एउटा लोकसेवा भन्ने कुरो नै थाहा नभएका हामी परीक्षार्थीहरूलाई, स्टुडेन्टहरूलाई त्यो खालको चाहिँ एउटा वातावरण सिर्जना भएको छ। जुन लोकसेवा पढाइमा नाम निक्लिन्छ भन्ने नहुँदा नहुँदै पनि हामीलाई पढ्नुपर्छ भन्ने एउटा विकास, पढ्नुपर्छ भन्ने एउटा धारणा चाहिँ भएको छ। यसले विकास गराएको छ पढ्नुपर्छ भन्ने कुराको नि। अनि त्यसपछि अर्को विदेश जानुपर्छ, विदेश जाने युवाहरूलाई पनि होइन नेपालमै के गर्नुपर्छ भन्ने खालको एउटा वातावरण सिर्जना भएको छ। अनि यो खालको कार्यक्रमहरू चाहिँ भविष्यमा भावी सन्ततिको लागि पनि अझ राम्रो प्रभावकारी भएर जाओस् भन्ने एउटा अपेक्षा नै गर्दछु। ल, त्यसपछि यो कालिका नगरपालिकामा भइरहेको यो जुन निशुल्क तयारी कक्षा छ, लोकसेवा तयारी कक्षा छ, त्यसमा अझै पनि यो जुन लेभल गरिरहेछौँ नि त्यो लेभल भन्दा पनि अझै अधिकृत लेभलकोहरूलाई पनि अझै होस् भन्न चाहन्छु।
जस्तो अब सरस्वती यो बिचको यो जति दिनसम्म तपाईँहरू चाहिँ यहाँ क्लासमा सहभागी हुनुभयो, यसले चाहिँ अब एउटा नयाँ अवसर सिर्जना गर्छ भन्ने लागिरहेछ।
हजुर, एकदमै त्यो चाहिँ हामी सन्तुष्ट छौँ, त्यो कुरामा चाहिँ हामी ढुक्क छौँ। अब अझै थप हुन्छ यो विषयमा चाहिँ भन्ने चाहिँ हामी अपेक्षा गर्छौँ यो कालिका नगरपालिकासँग।
कालिका नगरपालिकाले स्थानीय युवाहरूलाई लोकसेवाप्रति आकर्षित बनाउन अहिले 3 महिने निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गरिरहेको छ। स्वदेशमै रोजगारीको प्रशस्तै सम्भावना भएर पनि लोकसेवाप्रति आकर्षण न्यून भएकाले पढ्न इच्छुक युवा वर्गहरूलाई लक्षित गरेर निशुल्क लोकसेवाका कक्षा सञ्चालन गरिएको कालिका नगरपालिकाका वरिष्ठ लेखा अधिकृत ऋषिप्रसाद कटवालले जानकारी दिनुभयो।
कालिका नगरपालिकाले कालिका नगरपालिका क्षेत्रभित्र रहेको विद्यार्थीहरूलाई वा भनौँ अझै युवा वर्गलाई लक्षित गरेर युवा वर्गहरू वैदेशिक रूपमा पलायन हुँदै गएको, स्वदेशमा चाहिँ रोजगारीको अवसर पर्याप्त मात्रामा हुँदा पनि यसमा चाहिँ आकर्षित हुन नसकेको अवस्थामा चाहिँ कालिका नगरपालिकाले लोकसेवाप्रति आकर्षित होस् भन्नको लागि चाहिँ कालिका नगरपालिकाले चाहिँ निशुल्क लोकसेवा तयारी कक्षाको आयोजना गरेको छ। युवा वर्गलाई लक्षित गरेर विभिन्न सिपमूलक तालिमहरू पनि आयोजना गरेको छ। विभिन्न सिप विकास गरेर उद्यमशीलतामा प्रवर्धन गर्ने काम सँगसँगै पढ्न इच्छुक विद्यार्थीहरूको लागि चाहिँ कालिका नगरपालिकाले लोकसेवाको तयारी कक्षा यो आयोजना गरेको हो। यो चाहिँ यहीँ रहेका विद्यार्थीहरूको चाहिँ बढीभन्दा बढी माग आएको र यसमा एउटा समस्या पनि के छ भने कालिका नगरपालिकाको चाहिँ चितवनको एउटा अलिकति सदरमुकामभन्दा अलिक टाढा रहेको र पढ्न कि काठमाडौँ जानुपर्ने कि भरतपुर जानुपर्ने अवस्थाले गर्दा चाहिँ विद्यार्थीहरू चाहिँ लोकसेवाप्रति त्यति आकर्षित हुन नसकेको अवस्थालाई मध्यनजर गर्दै कालिका नगरपालिकाको समग्र जनप्रतिनिधिहरू लगायत कालिका नगर प्रमुख प्रशासकीय अधिकृत लगायतको टिमले, हामी कर्मचारीको टिमले चाहिँ नगरपालिकाले आफैले एउटा आयोजना गर्नुपर्छ र यहाँको विद्यार्थीलाई लाभान्वित बनाई सरकारी सेवामा प्रवेश गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो लोकसेवाको चाहिँ थालनी भएको हो। हामीले चाहिँ खुल्ला रूपमा सूचना नै आह्वान गरेर चाहिँ को को विद्यार्थी चाहिँ यसमा पढ्न इच्छुक हुनुहुन्छ भनेर हामीले बागमती प्रदेशले भर्खरै खोलेको पाँचौँ तहको परीक्षाको लागि चाहिँ हामीले चाहिँ विज्ञापन खोल्यौँ। सूचना आह्वान गरिसकेपछि विभिन्न इच्छुक 70 भन्दा बढी इच्छुक मध्येबाट पनि हामीले विभिन्न समावेशीको महिला, दलित, जनजाति, पिछडेको क्षेत्र लगायतलाई आधार मानेर हामीले चाहिँ 50 जनाको हाराहारीमा हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसमा चाहिँ पढ्नलाई हामीले एउटा छनौट गरिसकेपछि फागुनको 15 गते हामीले एउटा विधिवत रूपमा कार्यक्रमको आयोजना गरी हाम्रो चाहिँ निःशुल्क लोकसेवा तयारी क्लासको सुरु भयो। यसको चाहिँ म अलिकति प्रारूप भन्न चाहन्छु। यो चाहिँ हाम्रो करिब करिब 3 महिनाको हुन्छ। यसमा चाहिँ 100 वटा भन्दा बढी कक्षाहरू हुनेछ र हाम्रो चाहिँ कम्तीमा पनि 20 वटा जति परीक्षा हुनेछ। विद्यार्थीहरूलाई चाहिँ सबै प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र जुन हाम्रो बागमती प्रदेशको पाँचौँ तहको सिलेबसमा आधारित चाहिँ यसमा चाहिँ हामीले कक्षाहरू सञ्चालन गरेका छौँ। हामीले कालिका नगरपालिकाभित्रबाटै प्रशिक्षकको व्यवस्था गरेका छौँ र यहाँबाट पढाउन नसकेको खण्डमा चाहिँ हामीले वरिपरिको सरकारी कार्यालयहरूबाट वा पढाउन सक्ने विज्ञहरूबाट चाहिँ हामीले व्यवस्था गरी विद्यार्थीहरूलाई लाभान्वित गराउने हामीले चाहिँ प्रयास गरेका छौँ।
लोकसेवा आयोगको तयारी कक्षा लिन काठमाडौँ वा भरतपुर जानुपर्ने बाध्यता थियो। आर्थिक हिसाबले पनि महँगो शुल्क तिर्नुपर्ने भएका कारण लोकसेवाप्रति युवाहरूको आकर्षण खासै देखिँदैन। कालिकाले पहिलो पटक सरकारी सेवामा प्रवेश गराउनुपर्छ भन्ने उद्देश्य राखेर फागुन 15 गतेदेखि पालिकाको वडा नम्बर 6 स्थित रेडक्रस ग्राम माध्यमिक विद्यालयमा 3 महिने निशुल्क कक्षा सुरु गरेको हो। पालिकाले सार्वजनिक रूपमा सूचना नै जारी गरेर लोकसेवाको तयारी कक्षामा सहभागिताका लागि इच्छुकहरूसँग आवेदन माग गरेको थियो, जसमा 70 भन्दा बढीले आवेदन दिए। त्यसमध्ये दलित, आदिवासी, जनजाति र भौगोलिक हिसाबले पछाडि परेका समुदायलाई गरी 50 जना छनौटमा परे। पहिलो चरणको कक्षामा अहिले 50 जना युवाहरूले लोकसेवा तयारी कक्षा लिइरहेका छन्।
नमस्कार, म सम्झना ढकाल, महिला बालबालिका तथा समाज कल्याण उपशाखा, कालिका नगरपालिका। हामीले चाहिँ कालिका नगरपालिकाको आर्थिक वर्ष 80-81 को वार्षिक कार्यक्रम अनुसार निशुल्क लोकसेवा तयारी कक्षा कार्यक्रम सञ्चालन गरेका छौँ। यस कार्यक्रममा चाहिँ हामीले सुरुमा सूचना प्रकाशन गरेर 76 जनाले निवेदन दिनुभएको थियो मैले पढ्न पाऊँ भनेर। त्यसमध्ये 50 जनालाई चाहिँ सहभागी गराएर छनौट गरेर हामीले सहभागी गराएका छौँ। अहिले पढी पनि राख्नु भएको छ, जसमा हाम्रो प्रशिक्षकज्यूहरूले लोकसेवाको पाँचौँ तहको प्राविधिक अप्राविधिक तहको चाहिँ पढाइ भइरहेको छ। यो कार्यक्रमले चाहिँ हाम्रो यहाँ कालिका नगरपालिकाको पुरै 1 नम्बरदेखि 11 नम्बर वडासम्मका सबैजना आबद्ध हुनुहुन्छ। अहिले चाहिँ हाम्रो दैनिक 40देखि 50 जनाको हाराहारीमा चाहिँ सहभागी भइराख्नु भएको छ। यसरी चाहिँ
कहाँ कहाँबाट आउनु भएको छ सहभागीहरू?
सहभागी चाहिँ कालिका नगरपालिकाभरिका 1देखि 11 नम्बर वडासम्मकै हुनुहुन्छ। चेपाङ, दलित, महिला, पुरुष सबै हुनुहुन्छ।
अब तपाईँ चाहिँ कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, सुरुदेखि नै तपाईँलाई थाहा छ कतिको चाहिँ रुचि राखिरहेछन् विद्यार्थीहरू?
विद्यार्थीहरूले चाहिँ अहिले एकदमै उत्सुकता छ। कालिका नगरपालिकामा यो लोकसेवा तयारी कक्षा चाहिँ पहिलो पनि हो। त्यो कारणले गर्दा सहभागीहरू चाहिँ एकदमै उत्सुक भएर चाहिँ आउनु भएको छ। उपस्थिति पनि देखिहाल्नुभयो यहाँले।
यो तालिम केही प्रभावकारी होला त? अब यसले नतिजा दिन्छ?
प्रभावकारी होला, पक्कै पनि होला। यो हाम्रो सुरुवात पनि हो। सुरुवातमा हामीले सोचे जस्तो नभए पनि यसले आगामी दिनहरूमा चाहिँ पक्कै पनि यसले केही नतिजा ल्याउनेछ।
जस्तै 2 पछाडि 2 को स्क्वायर भनेको कति हो? 4 हो भने अब चाहिँ 3 को स्क्वायर कति भनेर सोध्छ, कति हो? 9 हो। भनेको 2:4 दियो भने डबल is टूमा चाहिँ 3 is to कति हुन्छ? 9 हुन्छ। अब यसमा चाहिँ चित्रबाट गर्नु पर्यो।
विभिन्न खालका उद्यमशील कार्यक्रमलाई नगरपालिकाले प्राथमिकता दिएको छ। आफ्ना नागरिक विदेश पलायन हुनुको साटो स्वदेशमै सेवा गरून् भन्ने उद्देश्यले सिप तथा उद्यमशील कार्यक्रमलाई प्राथमिकता दिएर अगाडि बढिरहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुडामणि शर्मा गौतमले जानकारी दिनुभयो।
जनप्रतिनिधिहरूप्रति, जनताहरूप्रति जवाफदेही हुनुपर्छ र त्यसलाई स्वीकार गरेर नै आत्मसात गरेर नगरपालिकाले आफ्नो देशमा रहेका युवाहरूलाई लक्षित गरेर विभिन्न किसिमका स्वरोजगारका मूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छौँ। युवा उद्यमीहरूलाई मेडपा गरिबीसँग गरिब निवारणसँग सम्बन्धित मेडपा कार्यक्रम र त्यस्तै अन्य लघु उद्यमसँग सम्बन्धित विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गर्दैछ र त्यही क्रममा पछिल्लो पटक कालिका नगरपालिकाले चालु आर्थिक वर्षदेखि लोकसेवा आयोग तयारी कक्षाहरू पनि सञ्चालन गरेको छ, जुन यहाँहरूको नजिकमा छ। र यो तयारी कक्षाको मार्फत कालिका नगरपालिकाले आफ्ना नागरिकहरू, आफ्ना युवाहरू विदेश पलायन हुनुको सट्टा देश स्वदेशमै रहेर देशको सेवा गर्न सकुन्, आफ्नो पालिकामा भित्रै रहेर पालिकाको विकासमा उनीहरूको पनि अभिन्न सहभागिता रहिरहोस् भन्ने सोच राखेर नै यो लोकसेवा तयारी पूर्व तयारी कक्षा हामीले गरेका छौँ। र समग्रमा कालिकामा बसोबास गर्ने युवा सर्कल विदेश पलायन नहोस्, स्वदेशमा नै रोजगार प्राप्त गर्न सकुन् र आत्मसम्मानका साथ बाँच्न सक्ने त्यो सहज वातावरण बन्न सकोस् भन्ने तर्फ कालिका नगरपालिका सजग छ। उद्यमको माध्यम मार्फत आत्मसम्मानको विकास गर्ने र उनीहरूलाई स्वदेशमा नै आफ्नो आत्मनिर्भर भएर आफ्नो खुट्टामा उभिएर धेरै थोरै घरमा आफ्नै घर गाउँघरमा बसेर रोजगार गर्न सक्ने अवसर सिर्जना गर्न सकियो भने यसले पहिलो कुरा त नगरपालिका समृद्ध र सुखी नगरपालिका भन्ने नगरपालिकाको जुन सोच हो, जुन नारा हो, त्यसले सार्थकता पाउँछ। र जनप्रतिनिधिमूलक संस्थाहरूलाई हरेक हाम्रा नगरपालिकामा रहेका निर्वाचित जनप्रतिनिधिहरूले पनि आफ्ना नागरिकहरू समृद्ध बनुन्, सुखी बनुन् र भोलि कुनै पनि विषयमा भोलि त्यो सामान्यभन्दा सामान्य रोगको लागि पनि हात फैलाउन नपरोस्, यी लगायतका विषयमा सक्षम बनुन् र नगरपालिकावासीहरू कम्तीमा पनि कालिका नगरपालिकाको क्रियाकलापका कारणले गर्दा नागरिकहरू सन्तुष्टि भएको हेर्न, देख्न र अनुभव गर्न जनप्रतिनिधिहरू पनि चाहनुहुन्छ। र त्यसैकै परिणामस्वरूप हामीले नगरपालिकामा विभिन्न वडाहरूमा कहिले पाक शिक्षा युवाहरूलाई लक्षित गरेर कमसेकम पाक पकाउने कला, पकाउने कुरा त सबैले पकाउँछन्, तर त्यसमा पनि अलिकति व्यावसायिक रूपमा विभिन्न प्रकारहरू बनाउन सक्ने जुन प्रकारको माध्यमबाट हामीले होटलहरू सञ्चालन गऱ्यौँ भने पनि त्यहाँ आउने आगन्तुकहरू कमसेकम उहाँहरूलाई सन्तुष्टि दिन सक्यौँ भने फेरि फर्केर उहाँहरू आउनुहुन्छ। उहाँ आउनु भनेको हाम्रो पाहुना आउनु, अतिथिहरू आफ्नो पालिकामा आउनु भनेको हाम्रो आय आर्जनहरूको एउटा माध्यम पनि बन्न सक्छ। र यस्तै किसिमका विभिन्न प्रत्येक वडा वडामा कुनै ठाउँमा हामीले युवा लक्षित कार्यक्रमको अन्तर्गत कपाल काट्ने तालिम, हाम्रो कपाल काट्ने तालिमको माध्यमबाट मित्र राष्ट्रका अधिकांश भाइहरूले यहाँ सानो लगानीमा ठुलो पैसा उहाँहरूले सङ्कलन गरेर लिएर जानुभएको छ। त्यो पैसा स्वदेशमै रहिरहोस् र विशेष गरेर कालिका नगरपालिकामा रहेको युवाहरूले लक्षित गरेर हामी त्यो कार्यक्रम पनि सञ्चालन गर्न गऱ्यौँ, जसबाट तालिम प्राप्त भाइ बहिनीहरूले कपाल काट्न सुरु गरिसक्नु भएको छ। र यस्तै चुरापोते होस् अथवा हरेक किसिमका तालिमहरू हामीले दिएका छौँ र उहाँहरूलाई के प्रोत्साहन गरेका छौँ भने तपाईँहरूले कार्यक्रम जसरी यो बेसिक अथवा एडभान्स तालिम लिनुभएको छ, यो तालिम लिइसकेपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा संलग्न हुनुहोस्। तपाईँहरूलाई बिउ पुँजी आवश्यक पर्छ भने नगरपालिका सहयोग हरेस नखानुहोस्, तपाईँका साथमा अभिभावक नखानुहोस्, तपाईँका साथमा अभिभावकीय भूमिका निर्वाह गर्नका लागि कालिका नगरपालिका हरदम तपाईँहरूसँग छ भनेर हामीले भन्दै पनि आएका छौँ र यसले उहाँहरूको मनोबल उच्च भएको छ। र नगरपालिकाले एउटा अपेक्षा के गरेको छ भने यसरी सञ्चालन गरेका कार्यक्रम र उहाँहरूले सञ्चालन भइसकेपछि उत्पादनको सिलसिलामा पनि कुनै पनि हर्पिक होस्, साबुन होस्, सरफ होस्, यी लगायत कुराहरू उत्पादन भइसकेपछि त्यो उत्पादित सामग्रीहरू पनि नगरपालिकाले आफै खपत गर्छ आफ्नो क्षेत्रमा अथवा अन्यत्र पनि बजारीकरण गर्नका लागि सहजीकरण गर्छ भनेर उहाँहरूलाई हामी प्रोत्साहन गरेका छौँ। यी समग्र पाटोमा हेर्दा कालिका नगरपालिकाले युवाहरूलाई लक्षित गरेर विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्छ, जुन कार्यक्रमले युवा सर्कलहरू अत्यन्त लाभान्वित भएको महसुस हुँदै आएको छ।